गुड मर्निङ हजुरआमा।
गुड मर्निङ, Good morning. माइतीको एज रहन्छ भनी भनी मलाई घाम। अरे के को छ र गाडी तेरो लुङसैनीको आशाले कि ढौटा लिनु मन छ भने अन्तको
Hello guys, good morning. Oh my god, घाम लागिसकेको। म चाहिँ भर्खर उठ्यो गाइस है, किनभने सीता फुपू घर गएको होइन, मस्त फ्रिडम तरिकाले सुतेँ, टक्क लगाएर आउने भएन भने फ्रिडम तरिकाले जहिले उठ्दाखेरि अहिले कति 8:30, 8:30 नै 7:30 भइसकेको छ।
मुनेर हाम्रो खेतमा पुगेन, मुन्टेर के हाम्रो खेतमा पुगेन खेतको कुरो बारीमा।
हजुरआमा गुड मर्निङ। हजुरआमा चिल्लाइरहनु भएको छ ढिलो उठ्यो भनेर। गुड मर्निङ हजुरआमा।
गुड मर्निङ, Good morning. चल जा
कान्छा तल खेततिर गएको रहेछ।
खेतमा जा पो भने
ल गाइस,
मुन्टेर के खेतमा उसमा
आज चाहिँ एकदमै अबेलासम्म सुत्यो।
आउँछ मुनेर
हजुरआमाले खाना पनि बनाएर सक्नु भएको रहेछ, हेर्नु त गाइस, खाना बनाएर सक्नु भएको छ, तरकारी सायद बनाउनु भयो होइन आज, किनभने सीता नभएको
मुनेर के खेतको खालामा कुलोको मुनि
अनि त्यही भएर मस्त सुतेँ कि म पुरा एकदमै होइन। हजुरआमा पुरा यहाँ फायर हुनुभएको छ। के छ हजुरआमा, पुरा तरकारी सब पकाएर रेडी पार्नु भएको छ तपाईँले त होइन? हात त एकदम फ्री भएर सुतेँ म। तरकारी त बनाउँदै भने आलु पनि कति सानो छ यार हाम्रो, सिलावाला सिना फाल्न भएन, त्यही पनि खानै पऱ्यो। आज केही काम होइन यार, बिहानको यार सुत्ने मात्र काम भयो। मस्त हात धुनु पऱ्यो। कान्छा तल खेततिर पठाउनु भएको रहेछ, तल बारी काल्नातिर छ, खेत जा भन्नुहुन्छ हजुरआमाले। सीता अहिले आज आउँछन् कि के गर्छन् है, आज आउने भन्थिन् के के गर्छन्, के काम गर्ने हो यार, यसो हेर्नु पऱ्यो।
के काम गर्ने कामै छैन, तेरो काम सक्यो त सबै काम सकिया छ,
हो र, के काम गर्ने भन्नुहोस् त।
कामै छैन। जा त्यो दिदीको हुस्को परेको छ,
हो र,
त्यो दिदीको म खनिदिन्छु, सधैँ तैँले खनिदिएको छ तेरो लोन सहीले गर्छस् बा, त्यो गर्ने वाला मान्छे चाहिँ हो त। दुःख भयो त्यत्रा वर्ष तेरो लोङसाइ गरेर गरिदियो गाडी
दिदीको मकै नखनिदिने?
के मतलब हामीलाई गाडी?
ए ठिकै छ, त्यसो भए नखनिदिने। हजुरआमा चाहिँ अब फायर हुनुभएको छ। अब दिदीको मकै खन्ने भनेर यसो बोलाउनु भएको थियो। दिदीले मकै खन्न बोलाउनु त भएको छैन, तर मकै खन्ने आउने है सुभाष भन्नुहुन्थ्यो। अब सदा हामी गइरहन्थ्यौँ यस्तो मेला काम गर्न, अनि त्यही भएर अब एक्लै हुनुहुन्छ। बारी पनि ठुला ठुला धेरै छन्, धेरै छन्। यस्तो हाम्रो जस्तो बारी त 4-5वटा छन् त्यहाँहरूको। अब दिदी फेरि अब त्यस्तो अवस्थाको हुनुहुन्छ, 5-6 महिना 6-7 महिनाको हुनुहुन्छ। अनि अब म खन्न सक्ने कुरा भएन, त्यही भएर यसो जाने भन्ने प्लान थियो। अहिलेपछि चाहिँ राम्रो हुँदाखेरि गयो नि त, यस्तो बेला गएन भने अलिकति फेरि के होला भन्ने जस्तो हो। त्यही पनि हजुरआमाले अब नजाने नजाने भन्नुहुन्छ, के हो त हजुरआमा नजाने जब बोलाएपछि
अरे के को छ र गाडी मान्छे लाने नि गाडी
त लाइन्छ लाउनु त, त्यही पनि अब
त्यता जाने मान्छे लाइन त्यो तेरो लोङसाइनीको आशाले कि ढौटा लिनु मन छ भने अन्तको जा
ढौटा लिनु त किन मन होला, ढौटा
नत्र
लिनु त किन मन होला हजुरआमा फेरि ढौटा लिनु मन होला। एक त म ढिलो उठाएको फायर होइन भनेपछि नजाने ठिकै छ। फेरि झन् म त दिदीलाई अलिकति धो होला भनेर हो, नत्र मान्छेलाई त किन नसक्नु सक्नु त सक्नु त त्यही पनि।
ज्याला दिन्छ भने जाने, कम जा भने कमी गर्ने हो।
ए ज्याला दिन्छ भने जाने पो मजा।
नत्र मफती यता गरेर त्यता मफती यहाँ खान्छ र आफ्नो कालमा कलेछ खाने खन्ने यहाँ कोही छ काम नगरेर पो नभए काम नदेखेर नभए
ए अब भयो ल त ल, त्यसो भए
गरेर उसाइ जाँदाखेरि ऊ ढाक
के
त्यो बोल्ती बिहान नगर चाहिँ अब बोइले 5 महिना भयो भने भनेर खत जाने बोर्की भोलि नसक्दा त्यो बोर्की भने त्यो खत तिनी सब कुचीसित कुरा गरेर मैले सुनिरहेको। तेरो माइती यस्तो रे, तेरो दाजुभाइको ए छैन रे, के छैन रे भने सब मलाई हेलाइसी गरायो भनेर कान्छीसित फोन गरेको थिएँ मैले, फेरि बसेर सुनिरहेँ के के भनेर म बोलेँ। कहाँ हुनुहुन्छ र फेरि बुढी बोले जस्तो सुनिन्छ। माथितिर तेरो बुढी भन्नुभयो नि त्यसले, तेरो बुढी पो
यता फर्केर काट्नु न।
उहाँको बुढी पो के तेरो उहाँवाला बुढी।
ए हुनुहुन्छ भने ए त्यही भएर रिसाले त्यही भएर नजाने खन्छ भने हजुरआमा फेरि दिदीले त्यो भन्नुभएको रहेछ, फायर हुनुभएको छ त्यही।
कम कुरो काट्यो कि त्यो त्यसको सायद नभर्न परेको थियो, मलाई हेलाइची गरायो। नानीलाई पनि के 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 सिकायो त, नानीलाई के के सिकायो त, दिउँसभरि नमम न बेलामा सब भनेर मलाई सब हेला गर्दा मैले त ब्याक्क माया छैन सुभाषको दुईजनालाई।
के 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 यता यता बस्नु त, यता यता फर्केर।
बुढीले बुढी अब त लु ला बनायो ला भने पनि खै 5 महिनाको बाचा गरेर भन्नुभयो। फेरि भटो आएर तिनी गरेर त्यो तिनी बिजेपी छोरी भने के हो अरे सब कुच्चीको पेट भरिसके भन्ने हो चाहिँ सब आतहरूको कुरा त्यो
हो नि, त्यही भएर
त्यसको माइतीको एज रहन्छ भनी भनी मलाई धान गराएपछि बुढीले।
को फुपूले त भने फेरि साँच्चै भएको कुरा हो कि नभएको कुरा हो?
कुच्चीको सोधेछ
त्यो देखे फुपूले उहाँको फुपूले त्यहाँको सासूले दिदीलाई भनेको, दिदीले फेरि फुपूसँग भनेको। अन्त
होइन, म हुइती बसेको छु, त्यसले हुइतीबाट खोजेर कुरा गरिरहेको छ, मैले सुनिरहेको।
तैँले सुनेको ठिकै छ, ठिकै छ, केही छैन। ल तिनी कुरा छोडिदिनु, जे जस्तो भए पनि ठुलो रूप लिनुहुन्न के। त्यो शान्ति नै जाने भन्ने त्यहाँ लाटो हुनुहुन्छ बिचरा, लाटी केही थाहै छैन क्या, लाटी दिदी त भइगयो बिचरा सोझो हुनुहुन्छ क्या र। अब त्यही भएर हो क्या यो सब, केही छैन, टेन्सन नगर्नुहोस्। जे भए पनि अब म खनिदिन जाने पठाउनु भएछ भने जाने हो क्या र। अब पठाउनु भएन भने के गर्ने त, नत्र त यहाँ पनि काम त अब किन नहोस्, काम त घरको काम कहिले सिद्धिन्न। भनेपछि हजुरआमाको मन दुखेको कारण के हो छ भन्ने कुरा दिदीसँग थाहा पाइयो। यदि यही होइन
के खाले काम भन्दै एउटा गोरु पाल्दै के खाले काम भन्दै गाडी तिनी घाँसपात चरी गरेर तिनी भुस त्यो तिनी त्यो त ल्याछ गाडी आटो पिसा अर्कालाई बोक्ने भएको छ गाडी लाउ लाउ अब खुवाउने हो गाई।
ओके यहाँ त्यो त सही हो यार। पनि हजुरआमाले भने तपाईँले चाहिँ खासै बुझ्नु भएको भएन के भने हजुरआमाले। जस्तो अब दिदी यहाँ आउनुभयो भने हामीले भिडियो बनाउँछौँ नि त। अब दिदी फेरि अब 5-6 महिनाको हुनुहुन्छ क्या र, अनि त्यही भएर दिदीले फेरि नदेखाउने भन्नुहुन्छ, अनि त्यही भएर फेरि मैले फेरि बनाइहाल्छु, अनि त्यही भएर हजुर दिदी रिसाउनुहुन्छ, अनि त्यही हो कि यो। अनि त्यही भएर हजुरआमाले फेरि दिदीले फेरि मैले फेरि भिडियो बनाइसकेपछि अब यस्तो उस्तो भन्नुहुन्छ त्यहाँले, अनि त्यो भनिसकेपछि फेरि हजुरआमाले फेरि यस्तो उस्तो रिसिन्छ, अनि त्यही भएर भनेको कारण त्यो हो। दिदीले फेरि भिडियो नबनाउनु भन्नुहुन्छ, अब त्यस्तो नदेखाउने पहिले चाहिँ भन्ने कुरा गर्नुहुन्छ, अनि त्यही भएर मैले फेरि जडाम जडाम बनाइहाल्छु, त्यही अलिअलि अलिअलि गरेर, त्यही भएर हो कि दिदी रिसाएको। अनि दिदी रिसाएपछि दिदीले अलिअलि भन्नुहुन्छ, दिदीले भनेपछि फेरि यता हजुरआमा फायर होइन हजुरआमा। अनि अर्को कुरा फेरि यहाँनिर एउटा गोरु छ बिचरा, बरान भन्ने कति छ अहिले हेरौँ है, भुसहरू कति छ, अझ कति कति भुस त हामीले अरूलाई दिए नि हजुरआमा। त्यो गहुँ के अरे सरी त्यो के भन्छन् नि उसको धानको गहुँ धानको बरान के हेर्नु नि यहाँ यस्तै चुइरह, यहाँबाट चुइँदै यहाँ छ, अनि यो बोरामा पनि बरान छ, अनि योमा पनि, योमा यो कोइला, अनि यसमा पनि, अनि भित्र पनि छ अरू, यहाँ पनि यो बोरामा पनि छ, भित्र पनि छ अरू, भित्र पनि योमा पनि हो, योमा पनि यसमा पनि रहेछ। गुड मर्निङ नानी। अनि भित्र पनि छ अरू बोराहरू। यहाँ एउटै गोरुले कति खाओस् यहाँ त, त्यही भएर हजुरआमा फायर हुनुभएको छ क्या। यहाँ केही छैन, काम कति छ यताउता अब भनेर रिसाउनुहुन्छ, के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छाया।
आइगिस के त
भेरेज महाराज जय।
हजुरआमा आइगयो यो त कहाँ पठाउनु भयो? के त काल्ना फाड्न
तल खेतमा त्यो तिनी सबै रुख ढाल्नेवाला छ। त्यो घाँसको रुख पनि के गर्न राख्ने हो,
सब ढालिदिने। आइगयो
तर्केले केही हुँदैन हुन्न।
छेमले? अँ छेमले त हुँदैन। के त गरेन आइगिस? के सब फाँड्या अस्ति हामी हेर्न गएको? अँ भन्छ त्यही ठगिस होइन, ठग्यो आउँछ ठग्ग।
अलिकति फाडे।
राजा सुत्न पुरै निद लाग्यो। लौ हजुरआमाले गर्न चाहिँ लाउनु भएको छ के? के गर्न लाउनु भयो हजुरआमा तपाईँले? यहाँ यो दुबो ओखल्ने अब बर्खामा त यो त यहाँ त फेरि झुड्यान हुन्छ, त्यही भएर हजुरआमा यो ढुङ्गालाई व्यवस्थापन गर्न पाउनु भयो भने त नि ऊ पारी गाह्रोतिर माथिनिर नि घर पछाडि के पारिनिर यहाँनिर यो अलिकति एक माना पनि उ गरे नि यसले हजुरआमा यो ढुङ्गाले
घर बनाउने भए त हिट बाटो लाइन लाएर हुन्छ भएर घर बनाउने।
ठुलो भएपछि बनाउँला नि त हजुरआमा, टेन्सन नगर्नुहोस्। तपाईँको नातिलाई अलिकति ठुलो हुन दिनु, त्यहाँबाट घर बनाउँला।
ठुलो हुने हो गाँठे ठुलो
हुम्ला त बल्ल त सानो सानो छु, अलि मोटिन दिनुहोस्, अलि भुँडी लाग्न दिनुहोस्, अलि ज्यान बन्न दिनुहोस्, अलि जुङ्गादारी अलि राम्रो तरिकाले आउन दिनुहोस्। बल्ल त एकचोटि मात्रै जुङ्गादारी काटेको छु, अझै 10-12 चोटि काट्नै बाँकी छ मैले। अनि बल्ल म ठुलो हुन्छु, बल्ल घर बनाउँला कि है। जब तकलाई यही घरमा ट्याक्क बस्नलाई बास भएकै छ होइन र, पानीले रुजा छैन बर्खामा, त्यही अलिकति व्यवस्थापन अलिकति गर्नुपर्छ भन्ने हो, अरू त त्यस्तै होइन र हजुरआमा?
कति बजी
के भन्नुहुन्छ मेरो कुरालाई?
मेरो हातै लाग्दैन भन्ने
केमा हजुरआमा मेरो हात नलाग्ने?
माथि भए पनि पठा हात अहिले सफा गरिदिन्छु नि।
हात होला के। तर यो ढुङ्गालाई के साँच्चै भन्दा उतातिर अस्ति नैबाट मन त हो मेरो, तर अब के भयो के भयो मन हुँदा हुँदै अब कहिले के कहिले के भन्दा अब त्यस्तै भयो क्या। यो ढुङ्गालाई अलिकति यो फेरि के को ढुङ्गा अरे हजुरआमा? यो घर पहिला बैगले थियो हाम्रो, छानाको थियो पहिला, अनि टिन लाउने बेला यो यसको टिनको भन्दा यो घरको लम्बाइ धेरै भएर हामीले चाहिँ होचो गराएर एक ताले गराएर टिन हाले, अनि त्योबाट बचेको ढुङ्गा आयो क्या यो अलिअलि अलिअलि फेरि उता गाह्रोतिर नै हालिदियौँ, म्याङ्गल फ्याङ्गल यता उता अलिकति फेरि भएको फेरि यतातिर पत्ता नै यो भान्से घर बनाउने भनेर हामीले यता ल्याएको हो नि हजुरआमा यसलाई, यो ढुङ्गालाई। अनि भान्से घर बनाउने भनेर ल्याएको यतापट्टि, अनि बनाइएन, अनि यस्तै छ यति बिचमा।
लाउने हो नभएर होला र।
के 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 भन्नुभयो हजुरआमा?
यी सोक्री भत्ताएर सुर बसालेर यी सुक्री घुमाउने हो। यिन त माटो भएको धुम पारेको छ, त्यही भएर रोया हो।
पिँढीहरू पनि यस्तो भएको छ, पुरै माटो बर्खा लागे जस्तै भएको छ, बर्खा लागेकै छैन होइन। यो घर बस्नलाई बास भने बास मात्रै भएको छ क्या, हेर्नु त बिचरा टिठलाङ जस्तो भएको छ आफूले आफूलाई, हामीले हामीलाई त। अनि यो घरको पिँढीहरू बनाउने कि अब ठुलो भएपछि नयाँ घर बनाउने भन्नु त यति कुरा मलाई नातिलाई। नयाँ घर बनाउने कि ठुलो भएपछि यो पिँढी बनाउने?
जे बनाउने हो बना।
यसलाई यस्तै हुन दिने अहिलेको लागि, ठुलो भएपछि नयाँ घर बनाउँला है, है ठुलो भएपछि नयाँ घर बनाउँला, यो पिँढीलाई यस्तै हुन दिउँ, यस्तै भत्किन भत्किन्छ, जे गर्ने गर्छ, अलिअलि खसे यिनी ढुङ्गा खस्यो भने माथि लगाइदिउँला, लेबन लगाइदिएर माटोको, ठुलो भएपछि घर बनाउँला, यसलाई यस्तै हुन दिउँ होइन। बस्नलाई बास भएको छ, पैसा किन खर्च गर्ने नभए पैसा होइन। के भन्नुहुन्छ तपाईँले यो विषयमा?
हो, त्यो विषयबाट त्यही भयो।
थैत तपाईँले त्यही भन्नुहुन्छ भने त्यही गर्ने, म अब तपाईँले के भन्नुहुन्छ त्यही मैले सोधेको हजुरआमालाई पहिला भन्नुहोस्, फेरि पछि नातिले यो गएन नभन्नुला नि होइन र।
त्यही भयो।
अब यस्तै अब हजुरआमाले यस्तै हुन्दिने भन्नुहुन्छ, यसलाई यस्तै हुन्दिने फेरि हेर्नु त कस्तो कसरक्क छ क्या, सबैको हालत खराब छ नि हजुरआमा। मेरो हजुरआमाले कति दुःख गर्नुहुन्छ हेर्नु त, कुडुक्क घाँस गोडेर यो गर्मीमा यो घाममा। ए बरु यहाँ ल्याउनुहोस्, ल्याउनु ल्याउनु म हालिदिन्छु कि, छोड्नु कि रेल लिन्न के, रेल लिन्न। हजुरआमाले यति दुःख गर्नुहुन्छ, अब हजुरआमाले ठुलो भएपछि बनाउने भन्नुहुन्छ, अब ठुलो बनाउनु ठुलो भएपछि ल मजगर गोरु ल यसले खाले। अब धेरैजनाले भन्नुभएको छ गोरुलाई हटाएर भैँसी नभए गोडाचार बाख्रा पाल्ने भन्नुभएको छ राम्रा प्रजातिका। मैले सबैको कमेन्ट हेरिरहेको छु। अब त्यही नै गर्छौँ। अब बिस्तारै यो गोरुलाई हटाएर हामीले चाहिँ एउटा हजुरआमाले नै गाली गरे गाली गरियो, रात दिन गाली गरिरहनु भएको छ। यो भैँसी, यो गोरु एउटा गोरु मात्र दुध खान राखेको छ भन्दै गाली गर्दै गोडाचार बाख्रा अनि एउटा भैँसी लिए भन्नुहुन्छ। अब मैले नि त्यही भनेको छु, सोचिरहेको छु अब जसरी पनि ल्याउनु पऱ्यो। थोरै अब मनी is everything, मनीको अलिकति कमी छ। अब त्यही त मिडल क्लास फ्यामिली, यहाँ भात खाने चामल त अलिक गाह्रो परेको हुन्छ, झन् अब गाई भैँसी, अब भैँसी बाख्रा किन्ने पैसा अलिकति गाह्रो परिरहेको छ। सो त्यही भएर नराम्रो नलिनु न, नत्र एउटा गोरु गरेर त काम छैन। भैँसी भएपछि दुध खान पाइन्छ, मलहरू हुन्छ, बाख्राहरू बेच्न पाइन्छ काम टार्नको लागि होइन। अखट्टो पऱ्यो भने गोरु कसैले किन्दैन, जोत्दैन कोहीले, त्यत्तिकै पाल्ने मात्रै भइरहेको। दुइटा भए त जोत्न हुन्थ्यो भन्नुहुन्थ्यो यत्रो बारीमा, अब त्यही पनि छैन होइन हजुरआमा? सो त्यसको लागि थोरै वेट गर्नुहोस् गाइस, सबै कुरा पुरा हुन्छ। गोठ पनि बनाउनु छ, गोठको त्यो पुरै चुइन्छ के। अब 2-3 दिन भयो बनाउनु भनेको, त्यस्तै भइरहेको, त्यो मान्छे पनि आएनन्। अब चाँडै नै बनाउँछौँ हामीले गोठ पनि चाँडै राम्रो छाउँछौँ। भाटाहरू काटिरहेको छौँ।
माथि घर त्यो तार फुका।
यो माथि तार फुकाउनु पर्दैन, सकिन्न सकिन्न के तार फुकाउन। तार फुकाउने कुरा गर्नुहुन्छ, यो त करेन्ट हान्छ नि हजुरआमा, चालु छ करेन्ट। यो अहिले डाइरेक्टवाला डाइरेक्ट छ, यो करेन्ट हान्छ, यो त डाइरेक्टवाला छ के माथिबाट। तर फेरि नकाट्नु भन्दा भन्दा किन काट्या, केही पनि भएको छैन त उतापट्टि। अब यो लट्ट चुट्टिनु र अब त्यो अल्झ्यो, अब पुरै मस्किन्छ यो। यो तार छ नि गाइस, यहाँ चाहिँ यो माथिपट्टि गयो, हामी सुत्ने कोठामा फेरि पछि अब सर्पहरू त्यहीँ जाला, यो बेथिँदै बेथिँदै माथितिर जान्छ। यो नतान्नु न किन र के तार अब चुट्टिन्छ किन त यो काट्या फेरि।
तार यो बाटो गला हुन्न हो, झालमा बेचिहाल्छ यो।
हुन्न अरे। झालमा बेथिया छ। अब तपाईँले यो काट्नुभयो, भार यतै तलतिर पऱ्यो, अब भयो।
यसलाई पनि काट्नु।
अब कसरी गर्ने त अब यो तार देखिरह। बल्ल बल्ल गाइस काटेर सकियो है। धेरै त छैन थियो होइन, थोरै, त्यही पनि बचाइ बचाइ यहाँ तार छ, सिधै टोइलेटसम्म गएको तार छ, डाइरेक्ट जडान गरिरह। अनि त्यो अलिकति मिस्टेकले काट्या यताउता छिन्ने त्यही भएपछि फेरि दुर्घटना हुन सक्थ्यो नि त। सो त्यसको लागि डर थियो। बल्ल बल्ल काटेर भ्याइयो। अब त्यो यो तारलाई चाहिँ हल्का माथि अड्डाइदिनु पर्ला, यहाँनिर फेरि अब झाल नगर्नु पर्ला, किनभने यो तारले गएपछि भार परेर झालको अब परखान फेरि अब तार चुट्टिन पनि सक्छ, हावाहुरी लाग्छ, पानीसित आउँछ होइन, त्यही भएर। यहाँनिरको यो तार छ नि गाइस, यहाँ हेर्नु त, यहाँ यस्तोरी यो सेमी यहाँबाट यहाँ गएपछि धेरै जान्छ, यहाँ झेलबाट पसेर सर्पहरू जान सक्छ नि त, फेरि पछि दुर्घटना हुनसक्छ, केही हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले यसलाई काटिदिएको कारण त्यो कति झोत्तो थियो, बल्ल बल्ल डाइरेक्ट बत्ती गएको पारी यो यहाँबाट स्विच छैन, त्यसको लागि फेरि गाह्रो हुन्छ, त्यही भएर काटिदिएको। अब चाहिँ डर छैन, अब चाहिँ ढुक्क भयौँ, यति भए ढुक्क भयौँ नि हजुरआमा हामी होइन। ल त ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँ होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। ल see you tomorrow guys, bye. हजुरआमा बाई भन्दैन यतातिर।
बाई।